भेट्नु भयो कि नै?
ए भागे हाम्रो कता भाइ भइरहेछ यहाँ भर्खरै।
अनि ऊ बसेको ओडार कहाँनिर हो? त्यहाँनिर पुग्नु पऱ्यो के?
आउनु त।
कहाँनिर हुनुहुन्छ हजुरहरू?
तल भिमीको मेटल अगाडिपट्टि।
हामी यो जङ्गलको बिचमा लाइट बालिरहेछ, त्यो ठाउँमा आउनुहोस् न।
भीमे
सर बाटो कतिको अप्ठ्यारो रहेछ?
अब जङ्गलको बाटो भिरालो छ, तर हजुर बिस्तारै आम।
बरु ढिलो जाऊँ नलडौँ होइन?
हजुर अगाडि हिँड्नु पऱ्यो।
दाजु तपाईँ राम्ररी हिँड्नु है, तपाईँ हाम्रो ए भाइ क्यामेरा भाइ जस्तो छ। मेयर साहब कहाँ हुनुहुन्छ?
म यहाँ छु।
नमस्कार, म भाग्य न्यौपाने। काठमाडौँबाट करिब 180 किलोमिटर पार गरेर हामी तनहुँ जिल्लाको खैरेनी टारमा आइपुगेका छौँ। अहिले समय एकदमै बितिसकेको छ र हामी यहाँ खैरेनी टारबाट भीमा जाँदैछौँ। अहिले मानव सेवा आश्रमबाट आज अत्यन्तै सहयोगको आवश्यकता पर्नुभएको एकजना दाई हुनुहुन्छ अरे। उहाँहरू अत्यन्तै व्यवहारिक अवस्थामा हुनुहुन्छ भनेर सुनिसकेपछि हामी आजै उहाँहरूसम्म जाने प्रतिबद्धता लिएका थियौँ र विभिन्न कारणवश अरूलाई उद्धार गर्दा हाम्रो समय अलिकति ढिला भयो, त्यही पनि आजै उहाँहरूसम्म पुगेर उहाँहरूको अवस्था बुझेर सहयोग गर्ने र उहाँहरूलाई के के गर्न सकिन्छ त ती सबै कुरा हामी समावेश गर्नेछौँ। थोरै समय झिकेर हेरिदिनु होला। हाम्रो यात्रा अब त्यता हुनेछ। हाम्रो टोली यता हुनुहुन्छ। जाउँ। राष्ट्रिय उद्धार कार्यक्रम मेची महाकाली यात्रा मानव सेवा टिम चाहिँ बेलुका करिब 8 बजीको समयमा हामी भीमातमा आइपुगेका छौँ। अझै हाम्रो यात्रा अझै अगाडि छ।
हामीले गर्नुपर्ने काम सरहरूले चाहिँ गर्नुभएको छ, हामी धेरै खुसी छौँ। हामीले चाहिँ अब के सहयोग गर्नुपर्छ, के गर्नुपर्छ तपाईँहरूलाई के संस्थागत रूपमा त्यो रहेको हुनाले एकदम चाहिँ खुसी छु। र हामीले अब काम गर्दा यो चाहिँ भौतिक निर्माण गर्दा गर्दै यहाँ चाहिँ अलिकति चाहिँ यहाँ भएका छन् नि अहिले। हजुर। जुन एउटा मानसिक रूपले अलिकति चाहिँ समस्या भएकोहरूलाई हामीले चाहिँ जुन चाहँदा चाहँदै पनि अलिकति चाहिँ व्यवस्थापन गर्न नसकिरहेको अवस्थामा हजुरहरूले जुन चाहिँ यो जुन सहयोग गरिराख्नु भएको छ, हामी यसमा चाहिँ हाम्रो गाउँपालिकाले हजुरहरूको संस्थालाई अथवा चाहिँ त्यहाँ पेसेन्टहरूलाई हाम्रो तर्फबाट के गर्नुपर्छ, के सहजीकरण गर्नुपर्छ, हामी चाहिँ तयार छौँ।
दर्शकबिन, हामी अहिले करिब 8-9 बजेको छ। हाम्रो यात्रा तनहुँ जिल्लाको भीमा नगरपालिका, जहाँ नगरपालिकादेखि माथि डाँडामा एउटा जङ्गलभित्र चाहिँ एकजना दाई बस्नुहुन्छ। उद्धार भन्ने टिम आज हामी आएको छौँ। अलिकति यहाँनिर यहाँको उहाँको बारेमा बुझ्ने को हुनुहुन्छ सुरुमा? सर हजुरले के कति थाहा पाउनुभएको थियो? हजुर त मेयर हुनुहुन्छ है, हजुरलाई के कति थाहा छ उहाँको बारेमा यहाँको?
हजुर, उहाँको चाहिँ पहिला
हजुर
घरमा चाहिँ रहँदाखेरि अलि कहिले कहिले मेन्टल बिरामी भइरहेको, अनि त्यसपछि उहाँ चाहिँ घरबाट निस्केर हिँड्नुभएको,
हजुर। अनि जङ्गलमा बस्नुभएको?
अनि यहाँ चाहिँ उहाँ डुलेर हिँड्ने, अनि चाहिँ उहाँ चाहिँ घर जान नमान्ने भएको कारणले गर्दा यसरी डुलेर हिँडेर गर्नुहुन्छ। त्यस कारणले उहाँलाई चाहिँ हामीले चाहिँ कसरी सेवा गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई लागिरहेको, तर चाहिँ हामी त्यो व्यवस्थापन गर्न नसक्दा जुन चाहिँ हजुरहरूको जुन टिमबाट चाहिँ हामी आउँदाखेरि यसलाई चाहिँ अब कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ, त्यो विषयमा हजुरहरूसँग सहकार्य गरेर।
हजुर एकदमै।
Come here please.
कता भेटियो?
भेटिएकै छैन कता कता। ल तपाईँ यता आउनु, त्यो माथि कटेज भएको कि बाइक भएको ठाउँमा यहाँ सबैजना आउनुभयो, तपाईँहरू कता कता
सर नमस्कार।
नमस्कार है। हजुरहरूले हो हामी कल अघि? ए दाईहरू है।
दाईहरू हुनुहुन्छ।
अहिले जङ्गलभरि खोज्दै हो?
उहाँलाई भेटिसकेको अवस्थामा पनि उहाँ चाहिँ अहिले अलिकति त्यो बसेको ठाउँबाट भाग्नुभयो भन्ने जानकारी आएको छ।
ए बस्नु चाहिँ जङ्गलमै बस्ने उहाँ?
जङ्गल ओडारमा बस्नु हुँदो रहेछ।
ओडारमा? कुन ओडार हो त्यो बस्ने ओडार?
यहाँ ओडार यहाँ नजिकै दाईहरू त्यहाँ ओडारमा जानु भएको छ।
त्यसो भए हामी जाउँ न त ओडारमा है।
जाऊँ न हामी त्यता तर्फ जाऊँ न।
यहाँ तल हुनुहुन्छ दाईहरू है, ओडारमै जाउँ है।
रामजी सर ओडारमै जाउँ न त कि उहाँ बस्ने ठाउँ पनि हेरौँ न।
भेट्नु भयो कि नै?
ए भागे हाम्रो कता भाइ भइरहेछ यहाँ भर्खरै।
अनि ऊ बसेको ओडार कहाँनिर हो? त्यहाँनिर पुग्नु पऱ्यो के?
आउनु त।
कहाँनिर हुनुहुन्छ हजुरहरू?
तल भिमीको मेटल अगाडिपट्टि।
हामी यो जङ्गलको बिचमा लाइट बालिरहेछ, त्यो ठाउँमा आउनुहोस् न त।
भीमेको मेटल कि रिसोर्ट माथि?
रिसोर्ट तल।
तलको रिसोर्ट टर्निङको? ए हस् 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 हुन्छ हजुर, हस्।
जाउँ।
कता माथि जानु पर्यो।
यताबाट यताबाट यताबाट
अलि माथि जानु पर्यो।
उनीहरूले त्यो थाहा पाए या त्यस्तो केही भयो कि?
हामी अब तलै जानु पर्यो।
पहिला एकचोटि फोन हानौँ न।
हामी अलि माथि त घुम्थ्यो, एउटा स्कुल जस्तो थियो नि पहिला।
हजुर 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 हजुर, त्यहीँ हुनुहुन्छ? ए हस् हुन्छ, हामी त्यहीँ आउँछौँ। हस् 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 हुन्छ हजुर हस्।
जे होस् आज उहाँ जहाँ बस्नुहुन्छ हामीले भेटेनौँ भने पनि आखिर भोलि हजुरहरू हुनुहुन्छ नि त होइन। उहाँहरूको ओडारमा जाउँ, बसेको ठाउँ स्थिति आज हेरौँ होइन, अनि हामीले सकभर खोजौँ, भेटेन भने हजुरहरू भइहाल्नुहुन्छ नि।
त्यसपछि फेरि हजुरहरूले उद्धार गरेर हाम्रो आश्रममा ल्याउने कुरा त छँदैछ।
अलिक डह्रो समातेर। नमस्कार।
हेर्नु न, यस्तो उहाँको सहारा लिएर हामी ठ्याक्कै चप्पल समेत फेला पार्यौँ।
हजुर, ए तपाईँहरू त लड्नु पो भयो क्या
भयो भन्ने कुरो साथै छैन
है। अनि भाग्न चाहिँ कहाँ भाग्नुभयो त?
यस्तो
डेन्जरमा बस्दो रहेछ सर, हेर्नु
त्यसो भए कति टाढा उहाँ बस्ने ठाउँ?
यही छ,
यही सेरोफेरोमा छन्।
एकदमै
कोप्चेरो रहेछ कि ओडार रहेछ।
त्यसो भए त्यो ओडारमा जाउँ त हामी।
ओडारमा जाउँ हामी, त्यो लोकेसन यहाँ छ।
हजुर हजुर,
बाटोमै बाटोमै हजुरहरू फर्किनुहोस्।
यस्तो भयो कि हामीले 3-4 बजीसम्म हामीले घेलेर राखेका हो तर समस्या के भयो भन्दाखेरि उनीहरू
है, ल एकचोटि ओडारमा जाउँ, अनि एकचोटि खोज्ने टिम पनि खोज्दै गरौँ। हामी आधी घन्टासम्म प्रयास गरौँ हामी जाउँ हजुरले चाहिँ कसरी थाहा पाउनुभयो यहाँ मान्छे बस्नुहुन्थ्यो भनेर?
है। उहाँको सहायतामा।
यो त यो 2-4 वर्षै बसेको, यहाँ बसेको, यो जङ्गलमै बस्ने हो।
जङ्गलमै रात हो उहाँको? अनि के खानुहुन्थ्यो त?
के अरे के यतिकै अलिअलि उहाँ पाउरोटी बजार जान्छ नि, यति पाउरोटी दिन्थ्यो, यसो ए भने त्यो अरे सर्टहरू दिँदो रहेछ, यत्तिकै भर हुने खाने।
अनि जङ्गलमा बस्नुहुन्थ्यो?
जङ्गलमा बस्ने हो त्यो।
आज तपाईँहरूले देख्नुभयो उहाँलाई?
मलाई त देखेको उहिले बसेको, यहाँ गफ लाएर बस्ने त्यो यहाँ माथि।
कति वर्ष जति अन्दाजी उमेर हो उहाँको?
लगभग त्यो उमेरको त हामी भन्नु अलिक बढी छ त्यो उमेर त।
सर के गरौँ हामी एकचोटि
देख्ने बित्तिकै यस्तो भाग्नुभयो कि उहाँ है, खस्याङ्ग गरेर भागिहाल्नु
तरिकाले।
त्यो मान्छे देख्ने बित्तिकै तर्सेर भाग्नुभयो।
देखेकै
यही जङ्गलमा हो,
यही तल हो कि, यही तल हो।
लाएर बसिया मलाई डाउट लागिरहेछ होइन, ऊ यहाँबाट कटेको जस्तो लाग्छ कि उता।
यस्तो गाह्रो छ, ऊ यता छ कि त्यो, यता छ भर्खर।
ल जाउँ, केही टिम ओडारमा जाउँ है, बाँकी खोजखाज गरौँ, किन देख्ने देख्ने ओडारमा जाउँ, बाँकी यता यसो उसो हेरौँ न अब भेट्नु है। ए ऊ त हाम्रै टिम हो,
हाम्रै हो।
चप्पल यहाँ सामान ल्याउनु भएको रहेछ।
ए चप्पल चाहिँ कुन हो? ए
भर्खर भागेको कि यो चप्पल चाहिँ ठ्याक्क ठ्याक्क भागेको।
सबभन्दा पहिला हामीले अलिकति उहाँलाई फेला पार्ने हो भने हामी चारैतिरबाट के यो यसको भूगोल थाहा भएकोलाई यताउता यसरी के सबै ठाउँबाट के सबै ठाउँबाट चाहिँ उ गर्नुपर्छ।
हजुर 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 हजुर
के भन्छ हामीले चाहिँ यसो चाहिँ
नाकाबन्दी जस्तो तरिकाले गऱ्यो भने अनि
त्यसो गर्नुपर्छ।
यसमा अब रामजी सर कसो गर्ने?
यसलाई एकचोटि हामीलाई देखेको एक दुईजना मान्छेले ओडारमा लिएर जाउँ, हामी ओडारमा जाँदै गरौँ। मेयर साहबले भन्नुभएको जस्तै चारैतिरबाट पनि हेरौँ न, प्रयास गरौँ।
यसो उहाँहरूलाई ओडारमा लिएर जानको लागि यो बाटो सम्भव छैन, त्यति गाह्रो छ। जुन पहिलो जुन हामी सिँढी चढ्यौँ नि कृष्ण, उहाँ दाइले देख्नु भएको छ।
यताबाट जाउँ, यताबाट सजिलो रहेछ
हो। ओडारमा ठ्याक्कै पुग्न ल।
ल अनि सुन न, एउटा यसो गर्नु पऱ्यो क्या, अब खोज्ने नि भनिसकेपछि उता कोही उताको अब
त्यसो गरौँ।
हजुरहरू बिचमा त अब सबैको फोन नम्बर छ नि त होइन?
हजुर,
जसले भेट्यो भने अब कल गर्नु है।
कता गयो जस्तो लाग्छ?
हजुर पछि पछि
पछि यता आयौँ, तर अब हामी मासतिर सन्तोष बाबु जुन उतापट्टिको ट्र्याक थियो नि, हामी त्यता गयौँ भनेदेखि त्यतातिरबाट फेला पार्छौँ जस्तो लाग्यो।
लोकेसन गलत भयो कि माथिबाट भन्दा उताबाट गयो यताबाट रहेछ नि त, त्यो ओडारबाट भाग्ने। हामी फेरि पुरा टर्निङ गरेर आइयो।
सुन्नु न, यसो गरौँ न, सबैले गरेर यहाँदेखि
ल यसो गरौँ, सजिलो ओडारको बाटो देख्नेको हुनुहुन्छ।
हजुरले लानु
तल्लो बाटो लिएर जाउँ।
ल तपाईँ हामी ओडारमा जाउँ, उहाँको अवस्था कस्तो रहेछ?
तल्लो बाटो रेडियो, घडी, चस्मा सबै छ त्यहाँ।
ओडारमै छ है?
ओडारमा छ।
उहाँ मनोरोगी नै हो उहाँ?
मनोरोगी नै हो होइन र?
हजुर
त्यही त नि।
परिवारमा कोही हुनुहुन्छ कि हुनुहुन्न?
परिवारको यसो भयो, परिवारको सदस्य हुनुहुन्छ यहाँ, तर ऊ घरमा नबस्ने।
बाबा आमा हुनुहुन्न, दाइको छोरा यहाँ
दाइको
छोरा यहीँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? आउनुहोस् त एकचोटि। को हो दाइको छोरा? हजुर हो, हजुरको काका है। कति वर्ष अन्दाजी उमेर उहाँको?
उहाँको 40, 42, 43 यस्तै हुनुहुन्छ।
धेरै उमेर त विवाह गर्नुभएको थिएन, मनोरोगी हुनुहुन्थ्यो।
हजुर।
कति वर्षदेखि चाहिँ यो समस्यामा हुनुहुन्थ्यो उहाँ?
यो समस्या भएको भयो धेरै नै भयो,
12-15 वर्ष भयो।
15 वर्ष त्यस्तो
भयो क्या, धेरै वर्ष भयो।
आज हामी ठुलो प्रयास गर्छौँ उहाँलाई खोज्ने है, भएन भने रामजी सर आउनुभएको छ सँगै है। मानव सेवा आश्रम कतिको अवगत हुनुहुन्छ मानव सेवा आश्रम सम्बन्धी?
हामीहरूले समन्वय गरेर उहाँलाई हामी सन्तोष भाइ त्यसपछि बाबुराम रुचाल हामीहरू सम्पर्क गरेर उहाँलाई 4 बजीदेखिबाट यहाँ राखेका छौँ कि हजुरहरूले 4 बजीदेखिबाट टाइम
मेयर साहब हुनुहुन्छ है। आज भेट्नु सबैभन्दा हाम्रो चाहना इच्छा हो है। यदि भेटेन भने मानव सेवा आश्रममा उहाँलाई भेट्छौँ हामी, होइन सर? एकदम। ल जाउँ, ल जाउँ सर, हामी अब ओडारमा जाने। हजुर कतिको डराउनु भएको छ?
एकदम केही डर छैन।
छैन होइन?
छैन।
म त अब
होइन, उनी
त्यो त रातभरि त्यहीँ बसेर रातभरि सधैँ सधैँ राति नै त्यही हो, पानी झरी परे पनि त्यही हो, पानी पर्ने पनि त्यही हो। कहिले कहिले हो नगर।
कति कस्तो कस्तो अवस्थामा बस्नुभएको छ है सर मान्छे कति त?
पीडा छ
यो अवस्था
ओडारमा अहिलेको 21औं शताब्दीमा नि मान्छे ओडारमा बस्छन् भन्दा है
यो है।
अलिक उकालो अलिक नजिक छ त अन्त
हुन्छ, जताबाट लानुभयो भने हामी जान्छौँ।
हामी त जस्तो अप्ठ्यारोबाट पनि हिँड्छौँ।
अखरबाट म देख्नु त्यति यहाँबाट उहाँ तल घुम्नु भन्दा अलिक तल
ल हिँड्नु हिँड्नु, तपाईँ गएको ठाउँमा हामी जान्छौँ, आउनु सक्छौँ हामी पनि। कस्तो बिस्तारै भन्नुभयो त नि।
होइन, केही फरक
हिँड्नु हिँड्नु, हजुर गएको ठाउँमा हामी जान्छौँ, मोबाइल बालेर भए पनि, तर बिस्तारै जान्छौँ।
एउटा सर्पको डर हुँदैन त्यति हो, होइन र? यो जाडो बेला।
दर्शकबिन, अहिले हामी तनहुँ जिल्लाको भीमात नगरपालिकामा छौँ, जहाँ एकजना दाई ओडारमा बस्नुहुन्छ भनेर सुनिसकेपछि मानव सेवा आश्रमको रामजी सर सहितको टिम हामी आएका छौँ। हाम्रो यात्रा नै हुनेछ। उहाँलाई आज रातिको समय हामी आएका छौँ, दिउँसो नभेटिने र हाम्रो टिम अहिले यहाँ जङ्गलभरि हुनुहुन्छ, यहाँ धेरैजना खोजखाजमा हुनुहुन्छ। सर बाटो कतिको अप्ठ्यारो रहेछ?
अब जङ्गलको बाटो भिरालो छ, तर हजुर बिस्तारै आम।
नचप्पी नलडी,
बरु ढिलो जाऊँ नलडौँ होइन? दाइ उहाँले आक्रमण गर्ने त छैन नि त्यस्तो?
त्यस्तो त नगर्नु होला,
भाग्ने मान्छेले गर्ने हो। ए फेरि नजिकै रहेछ त भन्दा घर सब त्यहीँ त छ नि। पहाडमा लड्यो भने त बुट्टो समारेर उठ्नु।
यो त कसको पो भने आएको थियो?
त्यो त पुरा भिड।
हो, पहाडमा लड्यो भने त बुट्टा समातेर उठिन्छ, तराईमा त गाह्रो छ है।
यहाँ हिँड्दा हिँड्दै भन्नुभएको कसले थाहा छ? ए बुवाले भन्नुभएको।
ए अनुभव भनेको अनुभवै हो क्या दाइ, मजाले हिँड्दै हुनुहुन्छ है, हेर्नु त। हाम्रो टिम यहाँको उद्धार पछाडि आज पोखरा पुग्छ, भोलि बागलुङ, फेरि पोखरा, त्यस पछाडि स्याङ्जा पाल्पा हुँदै बुटोलमा जान्छौँ। जान त जान्छौँ, लडीले खोइ सर समात्ने। यो सम्झिने योग्य उद्धार हुने भयो नि सर है। सरहरूले त अहिलेसम्म 4000 भन्दा धेरैको उद्धार गरिसक्नु भएको छ।
हजुर अगाडि हिँड्नु
दाजु तपाईँ राम्ररी हिँड्नु है, तपाईँ हाम्रो ए भाइ क्यामेरा भाइ जस्तो छ। मेयर साहब कहाँ हुनुहुन्छ?
म यहाँ छु।
हजुरलाई कतिको अप्ठ्यारो?
ए मलाई त अप्ठ्यारो छैन नि म त यस्तै ठाउँबाट आएको मान्छे।
छैन।
हिँड्नु त सर, म समात्छु। ल यहाँ मेरो ल समात्नु ल।
म अगाडि बढेँ अब हजुर
हजुर
एक ठाउँमा ब्रेकले काम गरेन
हो सर, होइन हजुर हिँड्नु, म समात्छु।
हुन त हामी सबै यस्तै ठाउँमा हिँडेको हो, तर धेरै समय नहिँडेपछि
काँडा पनि छ, रमाइलो छ।
दिउँसो आउँदा भेटिँदैन उहाँलाई, राति आउँदा पनि भेट्न गाह्रो भयो जस्तो छ।
हजुर आउँदैछु सर।
सर त्यो
यति बेला हात लामो र खुट्टा लामो भएको काम लाग्छ।
एकचोटि लगभग हामी गन्तव्यमा आइसकेका छौँ लगभग लगभग। आज यो हुन्छ, यो मेची महाकालीको यात्रा हो, उकाली ओह्राली हुँदै।
हातको ब्रेकमा त काँडा रहेछ।
सक्दैन। हामी गुफामा पुग्न आँटेका छौँ दर्शकबिन, उकालो बाटोबाट ओह्रालो झर्दा झर्दा।
जानकारी गराउँ। अनि त्यहाँ मेरो भाइ हुनुहुन्छ।
ए माथि हो अब? हजुर, ओहो हाम्रो टिम माथि,
अर्को टिम।
दर्शकबिन माथि देखिएको लाइटमा हाम्रो अर्को टिम, उहाँ पनि त्यता खोजी गरिराख्नु भएको छ। करिब हामी 25-30 जना छौँ होला है अहिले यो जङ्गलभित्र। रामजी सर, कतिको उकालो ओह्रालो गर्नुभएको थियो हजुरले?
घर त
अहिले अलिक बानी हटे हटे जस्तो छैन।
भाग्यजीले उकालो ओह्रालो कति गर्नु?
ए म त डरै गरेको। ओ यहाँ यो सबैभन्दा जोखिम ठाउँ है यो चाहिँ, चिप्लिन्छ हो, साँच्चै हो, चिप्लिने ठाउँमा यो पनि पर्छ।
हामीले खुट्टालाई चाहिँ छड्के छड्के टेक्यौँ भनेदेखि चिप्लिँदैन।
हो ओढार हो, ओढार आयो। ए ओढार त यस्तो डेन्जर रहेछ नि त। ओढार चाहिँ उहाँ बस्ने ओढारै रहेछ है। हेर्नु त, उहाँको कपडाहरू भेटियो। यो रुखमा काँडा रहेछ है। एक भाइ कहाँबाट? घर कुन हो? यो अलिक माथि ल म जान्छु। दर्शकबिन हामी आइपुग्न आँट्यौँ, आइपुग्यौँ। उहाँ बस्ने यही हो है?
यही हो, यहाँ बस्ने हो।